देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र जेनजीको आन्दोलनको नाममा भएको आगजनीको कारण पूर्ण रूपमा सिंहदरबार ध्वस्त भएको छ। आगजनी र तोडफोड हुँदा कार्यालय नै सञ्चालन नहुने अवस्था सिंहदरबारभित्र पैदा भएको छ। इतिहासमै पहिलो पटक सिंहदरबारभित्र यति धेरै ठूलो क्षति र आगजनी भएको हो। आगजनी र तोडफोडको कारण अरबौं रुपियाँको क्षति भएको छ। क्षतिको यकिन आँकडा निकाल्ने काम सरकारले सुरु गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पश्चिम खण्ड जलेर पूर्ण रूपमा नष्ट भएको छ। 115 वर्ष इतिहास बोकेको यस भवन जलेसँगै अहिलेसम्मको दस्तावेज र इतिहास पनि खरानी भएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पको कारण भत्किएको सिंहदरबार प्रबलीकरण मार्फत एक वर्ष अघि मात्रै सञ्चालनमा आएको थियो। ऐतिहासिक भवन अहिले खण्डहर बनेको छ। प्रधानमन्त्री कार्यालयको अन्य 3 खण्डमा पनि आगजनी भएको छ। कार्यालयभित्र रहेका महत्त्वपूर्ण कागजात र दस्तावेज सबै लुटपाट भएको छ। त्यसैगरी प्रधानमन्त्री कार्यालयसँगै गृह मन्त्रालयको भवन पनि जलेर पूर्ण रूपमा नष्ट भएको छ। परिसरमा रहेका गाडी पूर्ण रूपमा जलेका छन्। ऊर्जा तथा जलस्रोत मन्त्रालयमा आगजनी भएको छ भने अर्थ मन्त्रालयमा पनि आगो लगाइएको छ। परराष्ट्र मन्त्रालय परिसरमा रहेका गाडीमा क्षति पुगे पनि मन्त्रालय भने सुरक्षित रहेको छ। त्यसैगरी शिक्षा मन्त्रालय र सँगै रहेको राष्ट्रिय सतर्कता केन्द्रमा आगो लगाइएको छ। सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय आगजनी हुनबाट जोगिएको छ। कृषि तथा पशुपन्छी मन्त्रालयमा पनि आगो लगाइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पूर्ण रूपमा जलाइएको छ। कानुन मन्त्रालय र सङ्घीय संसद सचिवालय भने सुरक्षित रहेको छ। सिंहदरबार परिसरभित्र पार्किङ गरिएर राखिएका सबै सवारी साधन आगो लगाएर पूर्ण रूपमा जलाइएको छ। मन्त्रालय र कार्यालयभित्र रहेको कम्प्युटर, ल्यापटप सहितका महत्त्वपूर्ण सामग्रीहरू सबै चोरी भएका छन्।